र यसैबीच हामी माझमा भइरहेको हामी देखिरहेका छौँ। आयोजक समिति दुवै दलका खेलाडीहरूलाई शुभकामना शुभेच्छा व्यक्त गर्न चाहँदछ र विषयलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै हामी माझमा उपस्थित हाम्रा जिल्ला पञ्चायत विधान कङ्ग्रेस पाण्डम टेरिटोरियल कन्स्टिट्युएन्सीबाट श्रीमान रबिन तामाङ सरलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। उहाँले आफ्नो समय हामीलाई दिइरहनु भएको छ। उहाँले हामीलाई आफ्नो समय दिएर हाम्रा आजका खेलाडीहरूसँग आफ्नो परिचयको आदान प्रदानको निम्ति मैदान समक्ष प्रस्थान हुनुभएको छ र विशेष हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुरले दिनुभएको समयलाई आज ब्याङथाङवासी सदैव सदैव स्मरण गर्नेछ। हजुरलाई हामी सदैव आभारी रहनेछौँ। हजुरप्रति हामी सधैँ र आयोजक समिति हजुरलाई शुभकामना शुभेच्छा व्यक्त गर्न चाहँदछ। त्यस्तै प्रकारले चाहँदछौँ। र यसैबीच म अनुरोध गर्न चाहन्छु उपविजेता दल अगाडि आइदिनुहोस्। म अनुरोध गर्न चाहन्छु। जोरदार हामी माझमा रहेको थियो। हामी अति नै गर्व महसुस, उहाँहरूको खेल उत्कृष्ट थियो, तर अब आजको यस खेलमा उहाँहरूको पनि उत्कृष्ट खेल रहेको छ।
भाइ यता हेर्नु न।
शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हजुरको उत्कृष्ट खेल, हजुरको रोचक अनि रोमाञ्चक खेलले नै हजुरलाई आजको विजेता बनाएको छ र हजुरलाई हामी आयोजक समिति फेरि पनि शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। साथसाथै हजुरलाई हामी मेडल स्वरूप सम्मान गर्न चाहन्छौँ र यस ब्याङथाङको खेल मैदानमा हजुरहरूले बटुल्नु भएको अनुभवहरू हामीलाई साझा गरिदिनुहोस्। यस ब्याङथाङको खेल मैदानमा सायदै विगतको दिनमा हामीबाट केही त्रुटिहरू भयो होलान्, केही गल्तीहरू भयो होलान्, ती सबै कुराहरूलाई पर पन्साएर आजको यो अन्तिम क्षण अनि क्षणिक पलमा हामी उपस्थित छौँ दर्शकवृन्द, र विजेता दललाई हामी आयोजक समितिको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र म विशेष अनुरोध गर्न चाहन्छु। ट्रफी प्रदान भइरहेको छ, जोरदार तालीले स्वागत साथसाथै सम्मान दिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। हजुरहरूलाई हामी ट्रफी साथसाथै 1 लाख रुपियाँ नगद राशिले सम्मान गर्न गइरहेका छौँ। हजुरहरूलाई हामी आयोजक समितिको तर्फ चाहन्छौँ।
ल चेयरअप गरौँ।
र यसरी हाम्रो आजको यो सम्पूर्ण कार्यक्रम यही समाप्त भएको छ।
विशेष हामी आभार व्यक्त गर्न चाहन्छौँ। स्वतन्त्र।